समर्पण, अनुकरणीय नेतृत्व, उत्कृष्ट व्यवस्थापन क्षमता तथा सेवामुखी भावनाको उच्च सम्मान गर्दै तपाईलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। Nursing प्रमुखको रूपमा
उहाँको टिमलाई बेजोड तालीका साथ मञ्चमा आमन्त्रण गर्दछु।
कुन्देन्दु तुषार हार धवला या शुभ्र ब्रह्म विचार सार परमा आद्यां जगद्व्यापिनीं।
हाम्रो कार्यक्रम अघि बढाउन अब स्वागत मन्तव्य राख्न र यस प्रोग्रामको objective तथा सबैलाई शुभकामना दिनका लागि College of Nursing Chief Professor Ramanand Chaudhary ज्यूलाई मञ्चमा आमन्त्रण गर्दै हामी mic हस्तान्तरण गर्न चाहन्छौँ।
हाम्रा कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू, विभागीय प्रमुखज्यूहरू, प्राध्यापकज्यूहरू, शिक्षकवर्ग, हाम्रा para nursing इन्चार्जज्यूहरू, nursing कर्मचारीज्यूहरू र प्रिय nursing विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रा यस कार्यक्रममा पाल्नुभएका सञ्चारकर्मी मित्रहरू तथा भर्खरै पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू,
डाइसमा आई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूलाई सम्मान गर्नका लागि स्टेजमा हाम्रो दिदीहरूलाई खादा र फुल प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद। फेरि पनि हाम्रो सरलाई उहाँको मन्तव्य continue गर्नको लागि mic हस्तान्तरण गर्न चाहन्छु।
विशेष अवसरमा एकत्रित भएका छौँ। यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो यस कार्यक्रमलाई भव्य, सभ्य र अर्थपूर्ण बनाएको छ। यस अवसरमा सम्पूर्ण महानुभावहरूलाई आयोजक एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा आभार व्यक्त गर्न चाहन्छु। हामी सबलाई थाहा छ, हामी हरेक वर्ष मे 12 को दिन यो विश्वभर यो अन्तर्राष्ट्रिय नर्स दिवस मनाइन्छ। यो दिन अहिलेको यो आधुनिक nursing सेवाको अग्रदूत हाम्रो Florence नाइटिङ्गेलको जन्मदिनको स्मरणमा मनाइने गरिन्छ। उहाँले nursing सेवामा पुर्याउनु भएको योगदानले आज विश्व स्वास्थ्य क्षेत्रमा ऐतिहासिक परिवर्तन ल्याएको छ। आज पनि हामीले Florence नाइटिङ्गेलले प्रदान गरेको सेवा, उहाँको भावना, उहाँको अनुशासन र उहाँको समर्पण लगायत उहाँको मानवीय दृष्टिकोण सबैलाई अङ्गीकार गर्दै सम्पूर्ण नर्सहरू हामी अहिले प्रेरित भएका छौँ र सम्पूर्ण नर्सहरू हामी त्यसलाई एउटा प्रेरणाको स्रोत पनि मानेका छौँ। र यस वर्षको मूल नारा "Our nurses, our future, empowered nurses saves lives", अर्थात् हाम्रा nurse हाम्रा भविष्य, सक्षम नर्सले जीवन बचाउँछन्। यसर्थ यो नाराले हामी नर्सहरूको सशक्तिकरण, हाम्रो व्यावसायिक सम्मान र हाम्रो नेतृत्व विकास तथा स्वास्थ्य सेवाप्रतिको महत्त्वपूर्ण भूमिकालाई उजागर गरेको छ। नर्सहरू स्वास्थ्य सेवाको अभिन्न तथा अपरिहार्य अङ्ग हुन्। हामी सरर हेर्दाखेरि हाम्रो अस्पताल, हाम्रो community, हाम्रो schools, डिजास्टरको conditions, maternal and child health, त्यति मात्र होइन, हाम्रो जुन चाहिँ वृद्ध वृद्धाको हेरचाह, mental health, यो सबै लगायत हरेक क्षेत्रमा जुन छ हाम्रो नर्सहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ।
बिरामी उपचार प्रक्रियामा नर्सहरू जुन छ, एउटा केवल service provider होइन, यिनीहरू सबैले बिरामीहरूलाई एउटा भावनात्मक support, एउटा counsellor, एउटा Stitcher र एउटा ह्युम्यानिटीको सच्चा प्रतिनिधिको रूपमा काम गरिरहेका हुन्छन्। बिरामी अस्पतालमा भर्ना हुन आउँदाखेरि सबैभन्दा पहिले नर्ससँगै सम्पर्कमा आउँछन् र त्यति मात्र होइन, even कि अन्तिमसम्म नर्सकै निगरानीमा तथा हेरचाहमा उनीहरू सम्पूर्ण समय अस्पतालमा बिताउँछन्। त्यसैले नर्सलाई स्वास्थ्य सेवाको हामीले मेरुदण्ड भनेका छौँ। वास्तवमा नर्सहरूको धैर्यता, उनीहरूको सहानुभूति र जिम्मेवारी बोध र सेवाभावले हाम्रो असङ्ख्य बिरामीहरूलाई नयाँ जीवन दिने गरेको छ। विशेष गरी हाम्रो यो पछिल्ला केही समयको कुरा गर्ने हो भनेदेखि विश्वले जुन छ अनेक चुनौतीहरूको सामना गर्नु परेको थियो। हामीले कोभिडको कुरा सम्झिन सक्छौँ, हैन? त्यस्तो पनि कठिन परिस्थितिमा हाम्रो नर्सहरू जुन छ सीमित साधन र स्रोतको बावजुद पनि आफ्नो जोखिमपूर्ण वातावरणमा पनि स्पष्ट रूपमा आफ्नो सेवा प्रदान गरेको देखिन्थ्यो। हामीले यसलाई चाहिँ नि मनन गर्नुपर्ने बेला आएको छ। बिरामीको पीडामा साथ दिने, कठिन समयमा आशा र भरोसा प्रदान गर्ने र आफ्नो व्यक्तिगत सुखभन्दा पनि सेवाभावलाई प्राथमिकता दिने हाम्रो सम्पूर्ण नर्सहरू वास्तवमै समाजका एकदमै प्रेरणादायी व्यक्तित्वहरू हुनुहुन्छ। यस महत्त्वपूर्ण अवसरमा हामी सम्पूर्णले नर्सहरूलाई ताली बजाएर एकचोटि सम्मान व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अन्तमा आजको यो कार्यक्रमले हाम्रो nursing पेसाको गरिमा, यसको महत्त्व र योगदानलाई अझ उजागर गर्ने विश्वास लिँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै yes कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय nursing, जय अन्तर्राष्ट्रिय नर्स दिवस 2026, जय BPKIHS। Thank you.
Good morning, respected guests, teachers, healthcare professionals, dear nurses, and my dear friends. Today I feel great honor to be welcomed here and stand before you to celebrate this on this auspicious days of International Nurses Day, to recognize the dedication, compassion, and valuable contribution of nurses all around the world. Today we all have gathered here to celebrate and appreciate hard work of nurses and their selfless service to the humanity. Dear friends, a healthy society is built by the dedicated health workers, and nurses are among the most important pillars of that system. Nurses are the backbone of the healthcare system. Their silent sacrifices go unnoticed, but their contribution to the society is priceless. So on this auspicious occasion, I would like to remember Florence Nightingale, who is also known as the founder of modern nursing. Her devotion, care and service during difficult time became an inspiration for all the millions of nurses worldwide. So today I feel today is the perfect opportunity to express our sincere gratitude To all the nurses, let us thank them for the endless care, hard work and sacrifices. Let us appreciate their strength, their kindness and commitment to saving every single day. And lastly, to all the nurses present here and all around the world, we salute you. Your services, your dedication inspire all us. Let us promise to respect, support, and appreciate not only today, but every day. Thank you very much.
बीच उपस्थित हुनुभएका हाम्रा para सेवानिवृत्त दिदीहरूलाई पनि स्वागत गर्दै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब कार्यक्रम अगाडि बढाउँदै दीर्घ सेवा र निस्वार्थ भावनाले बिरामीको सेवा गर्नुभएका हाम्रा सेवानिवृत्त दिदीहरू हामी कहिल्यै बिर्सिन सक्दैनौँ। उहाँहरूको माया र हेरचाहलाई सम्मान गर्दै खादा लगाई धन्यवाद व्यक्त गर्नका लागि आजको कार्यक्रमको अध्यक्ष कला Thapa म्यामलाई हार्दिक अनुरोध गर्दछु।
Respected Shakuntala Gurung म्यामलाई पनि।
र सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि स्टेजमा निमन्त्रणा गर्दछु Professor Pushpa Parajule ma'am, Chief College of Nursing. र सम्मान पत्रलाई म वाचन गर्ने अनुमति पनि चाहन्छु Pushpa Parajule ma'am. Chief College of Nursing, Professor Pushpa Parajule ma'am. Congratulations, ma'am. Very, very congratulations, ma'am. Thank you very much, Aindra Bikram sir.
तपाईलाई आउँछौँ, हेर्छौँ, हेरेर तपाईँहरूको कतिपय राम्रा कुराहरूको feedback यस्तो दियो भनेर चाहिँ आलोचना गर्ने समाज अलिअलि त्यतातिर चाहिँ बढ्दै गरेको बेला त्यसलाई जवाब दिन त व्यवहारले नै हो। हेर्नुहोस्, जवाफले होइन कि व्यवहारले दिने हो। त्यसले गर्दा त्यही ढङ्गले अगाडि बढ्न पनि म हार्दिक appeal र अनुरोध गर्दछु। अघि मैले भने आजको दिन सेवा, अनुशासन र समर्पणको प्रतीकको रूपमा स्थापित हामी हाम्रो चाहिँ के अरे अन्तर्राष्ट्रिय दिवस जो चाहिँ nursing दिवस मनाइरहेका छौँ। सायद Florence Nightingale हामी जीवनी पढ्दा उनको जीवनी किन पढ्यौ, किन पढायो भन्दा nurse कस्तो हुनुपर्छ भनेर पढाएको हो क्या। तपाईँलाई पढाउँछ नि त, सहनुपर्छ, खप्नुपर्छ, सुन्नुपर्छ, लागिराख्नुपर्छ, एकदम ममता भाव हुनुपर्छ, माया हुनुपर्छ, प्रेम भाव प्रकट गर्नुपर्छ, व्यवहारले मान्छेलाई निको पार्नुपर्छ, होइन? सबै उपचार गर्ने एउटा पाटो हो भनेर सिकाइएको। तर त्यो दिन हो आज। र म धेरै कुरा राख्दिनँ, यो धेरै भाषण गर्नु पनि राम्रो हुँदैन। हेर्नुहोस्, तपाईँहरू झन् प्राविधिक मान्छे, उपचार गर्ने खट्ने मान्छे, भाषण त वाक्क लागिहाल्छ, त्यो नगरौँ पनि भाषण दिने। र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरानको सम्बन्ध नङ र मासुको सम्बन्ध हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यही ढङ्गले लाग्ने प्रतिबद्धता पनि तपाईँहरूको माझमा म जाहेर गर्न चाहन्छु। र अब nursing staff हुनुहुन्छ, doctor साहबहरू हुनुहुन्छ, यो हामीले भाषण गरेनौँ। यो सालदेखि Dharan उपमहानगरपालिका र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मुखले मात्र होइन बजेटमा पनि जोडिएर जाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किनभने अस्ति नगरसभा हामीले जति हिउँदे सभा गऱ्यौँ, हिउँदे सकिने सभा, त्यो सकिने सभामा 50 lakh रुपियाँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको निम्ति मैले त भन्न मिलेन, हामीले भन्छ भने चाहिँ हामीले छुट्याएका छौँ हाम्रो कार्यकालमा। यो हामी क्रमशः जोड्दै जान्छौँ।
यो यहाँको वृद्धि विकास संरचनाको निम्ति हामी यसलाई code गर्दाखेरि चाहिँ नि तपाईहरुले चाहिँ यहाँको वृद्धि विकास पूर्वाधार केतिर लगानी गर्नुहुन्छ सल्लाह गरेर हामी वार्षिक रूपमा यो कुरा गर्ने तपाईहरुको माझमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब हामीले tie-up गरेर अगाडि बढ्नुपर्छ। स्थानीय सरकार, यहाँको चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान tie-up गरेर अगाडि बढ्नुपर्छ। यहाँका समस्याहरू, यहाँका कर मतलब यहाँको संरचनागत हिसाबले दिएका सुझावहरू सरकारले नसुन्न सक्छन्, तर बाह्य अभिभावकीय भूमिका निर्वाह गरेको हाम्रो चाहिँ नि नेतृत्वले कहिलेकाहीँ दबाबहरू सिर्जना गर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ सुझावहरू दिनुपर्ने हुन्छ। त्यो ढङ्गले गऱ्यो भने मात्रै यहाँको वृद्धि विकास हुन्छ। यति ठुलो संरचना बचाउने, बनाउने, बढाउने जिम्मा तपाईँ हामी सबैको हो। हामी धरान उपमहानगर नगरपालिका र धरानवासीलाई के लाग्छ भने यो धरानको चाहिँ एउटा शान, एउटा गौरवको रूपमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हामी लिने गरेका छौँ र यसलाई यही ढङ्गले बचाएर बढाएर अगाडि लानका निम्ति हामी सबै खालका contribution गर्न पनि तयार हुनुपर्छ, सरकार र जनता पनि भन्ने कुरा राख्दै यो nursing डेको उपलक्ष्यमा फेरि पनि सम्पूर्ण उपस्थित, यहाँ त 800 भन्दा बढी हुनुहुँदो रहेछ होइन। 800 भनेको त पहाडतिरको त एउटा वडाको जनसङ्ख्या नै हेर्नुहोस्, एउटा पालिकै भयो, पालिकैतिर पुग्छ, यत्रो हुनुहुँदो रहेछ। तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। अब बेला बेला फिल्डमा हामी भेट्छौँ, तपाईँहरूसँग छलफल पनि गर्छौँ। तपाईँहरूलाई भेट्न आउँदा, हेर्न आउँदाखेरि अन्यथा नमान्नुहोला, सुझाव दिनुहोला। हामी आउँछौँ, बिरामी पनि हेर्छौँ। तपाईँहरूका सुझाव र सल्लाहहरू छन् भने हामीलाई भन्नुहोला। अघि मैले भने त्यहाँ आउनुको मतलब, तपाईँहरूको चाहिँ नि हेर्नुको मतलब हामी तपाईँहरूको समस्यालाई तपाईँहरूको आन्तरिक प्रशासनिक शाखामा पनि राख्नुपर्छ क्या। हामीले आएर बिरामी मात्रै हेर्दैनौँ, उहाँहरू के गरिराख्नुहुन्छ त, त्यसले गर्दा त्यो खालको सम्बन्ध हुन्छ। त्यो कुरालाई त्यो ढङ्गले ग्रहण गरिदिन समेत आग्रह अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।